के तपाईले कहिले सोच्नु भएको छ, यदि तपाईको हातमा अरबौंको खजानाको नक्सा पर्यो भने तपाई के गर्नुहुन्छ? पक्कै पनि तपाई मालामाल हुनुहुनेछ। तर यदि त्यो नक्सा नै जल्यो भने? नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईलाई एउटा यस्तै धमाकेदार कमेडी र सस्पेन्सले भरिएको मुभी धमाल 4 को कहानी एक्सप्लेन गर्न गइरहेको छु, जहाँ खजाना खोज्ने चक्करमा मानिसहरू भूत बन्छन्, कोही सार्कमाथि सवारी गर्छन् त कोही बाघसँग जुत्ताको तुना बाँध्दै फाइट गर्छन्। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्। बिना समय खेर फाली सुरु गरौँ आजको मुभीको एक्सप्लेनेसन। मुभीको सुरुवात हुन्छ एउटा विशाल पानी जहाजबाट, जहाँ अधुरा नामको एउटा खतरनाक तर अलि मन्दबुद्धि भएको लुटेराले पृथ्वी नामको मानिसलाई बन्धक बनाएर राखेको हुन्छ। खासमा यो पृथ्वीसँग एउटा यस्तो गुप्त नक्सा हुन्छ जुन धेरै वर्ष पहिले ब्रिटिसहरूबाट चोरेर एउटा गोप्य ठाउँमा लुकाएको खजानाको थियो। अधुराले पृथ्वीबाट त्यो नक्सा खोज्छ, तर कुराकानीकै क्रममा आफ्नो ओभर स्मार्टनेसका कारण उसले गल्तीले त्यो सक्कली नक्सा नै जलाइदिन्छ। अधुराको त सातो जान्छ, तर त्यति बेलै ट्विस्ट आउँछ। पृथ्वीले हाँस्दै भन्छ कि त्यो नक्सा त उसको दिमागमा पक्का छापिसकेको छ, अब खजाना चाहिन्छ भने पृथ्वीलाई बचाउनुको विकल्प थिएन। त्यतिकैमा त्यहाँ गुड्डुको इन्ट्री हुन्छ, जो धेरै समयदेखि यही खजानाको चक्करमा पृथ्वीको पछि लागेको थियो। गुड्डुले पृथ्वीलाई त भगाउँछ, तर ऊ आफै सिपमा फस्छ। अधुराले पृथ्वीलाई रोक्न तोप त हान्छ, तर गोला सिधा माथि गएर उसकै सिपमा फस्छ र बुम, सिपको चिहान बन्छ। तर गुड्डु बच्छ र जोनी अङ्कल कहाँ पुगेर भन्छ, अङ्कल जसरी भए पनि पृथ्वीलाई खोज्नुपर्छ, नत्र खजाना गायब। कहानीमा अब लभ स्टोरी देखाइन्छ। गुड्डु र आलिया एकअर्कालाई माया गर्थे, तर आलिया सिङ्गल मदर थिइन् र उनका दुई सन्तान थिए, आरव र समायरा। आलिया भन्छिन्, यदि मेरो बच्चाहरूसँग तिम्रो बन्डिङ राम्रो भयो भने मात्र म बिहे गर्छु। गुड्डु दङ्ग पर्दै आलियाको घर जान्छ, तर त्यो घर त घर नभएर हरर मुभीको सेट जस्तो थियो। चारैतिर भूत र बोक्सी। जोनी र गुड्डुको सातो उठ्छ। पछि थाहा हुन्छ ती भूत अरू कोही नभएर आलियाका बच्चाहरू थिए, जो आफ्नो नयाँ बुबा चाहँदैनथे। उता हामी लल्लनलाई देख्छौँ, जसको जीवनको एउटै उद्देश्य थियो धनी केटीसँग बिहे गरेर मोज गर्ने। भगवानले उसको पुकार सुने जस्तै गरी एउटा महँगो गाडीमा पारो नामकी अलि मोटी केटी आउँछिन्। लल्लनले सोध्छ, केटी धनी छिन् भने तौलमा त कम्प्रोमाइज गर्न सकिन्छ। उनीहरू बिहे गर्छन्, तर बिहेपछि थाहा हुन्छ कि पारो कुनै करोडपतिको छोरी होइन, बरु करोडपतिको ड्राइभर, जसको नाम नै सेठजी थियो, उसकी छोरी थिइन्। लल्लनको धनी बन्ने सपना त अटो रिक्सा चलाए जस्तै भयो। तर पारोको बुबाले लल्लनलाई एउटा पुरानो जग्गाको कागज दिन्छन्, जसको आजको मूल्य 50 लाख थियो। लल्लन फेरि खुसीले पागल हुन्छ, तर त्यो जग्गा बेच्न पारोको औँलाको छाप चाहिन्छ। ऊ तुरुन्तै त्यो प्रपर्टी बेच्नका लागि निस्किहाल्छ। अर्कोतर्फ आदि र मानवलाई देखाइन्छ। आदिको श्रीमती रोजी एक वर्षदेखि माइत बसेकी थिइन्। किन थाहा छ? किनभने सुहाग रातको दिन रोजीको लेङ्गामा आगो लाग्दा मानवले आगो निभाउन रोजीको अनुहारमै पानी खनाइदिएको थियो र उसको पुरै मेकअप बगेको थियो। आदिले आफ्नो खुट्टा भाँचिएको नाटक गरेर रोजीलाई फकाएर घर त बोलाउँछ, तर मानवको अर्को एउटा लापरवाहीका कारण रोजी झ्यालबाट खस्न लाग्छिन् र आदिको नाटक समातिन्छ। पछि बाहिर जान लाग्दा रोजी गाडीको डिक्कीमा सामान राख्दा मानवले डिक्की लाउँछ र रोजीको घाँटी थिच्छ। त्यसपछि रोजीले आदिलाई अन्तिम चेतावनी दिन्छिन्, या त यो मानवलाई छान या मलाई। आदि धर्म सङ्कटमा पर्छ। उता हामी गुड्डु र जोनीलाई देख्छौँ, जो खजाना खोज्न जाने तयारीमा थिए। त्यति बेलै आलियाले उनीहरूलाई भन्छिन् कि आरव र समायरालाई पनि आफूसँग नलैजाने, ताकि उनीहरूको सम्बन्ध राम्रो होस्। यहाँ गुड्डुले आलियालाई नाइ भन्न सक्दैन, जसका कारण ऊ आरव र समायरालाई आफूसँग लिएर निस्किन्छ। बाटोमा फेरि पृथ्वी भेटिन्छ, जसको पछि अधुरा लागेको थियो। भागाभाग हुँदा कारको ढोका खुल्छ र पृथ्वी एउटा गहिरो भिरको रुखमा झुन्डिन पुग्छ। गुड्डु र जोनी पनि पृथ्वीलाई बचाउने क्रममा भिरको बीचमा फस्छन्। बच्चाहरूले बाटोमा हिँडिरहेका लल्लन, आदि, मानव र रोजीसँग मद्दत माग्छन्, तर उनीहरू आफ्नै धुनमा थिए। जब बच्चाहरूले भन्छन् त्यो भिरमा झुन्डिने मान्छे मर्यो भने अरबौँको खजाना पनि सधैँको लागि मर्छ, तब सबैजना मद्दत गर्न दगुर्छन्। आदिले मानवलाई डोरी फाल भन्दा मानवको मूर्खताले गर्दा उसले डोरी भिरको खोजमा फालिदिन्छ। अन्तत सबैले मानव साङ्लो यानि कि ह्युमन चेन बनाएर बचाउने प्रयास गर्छन्, तर रुख भाँचिन लाग्छ। पृथ्वीले मर्नु अघि चिच्याएर भन्छ, त्यो पहाडको छेउमा एम आकारको निशाना छ, त्यही भित्र ओ छ र त्यसमा खजाना छ, तर बाटो निकै खतरनाक छ। यति भन्दै रुख भाँचिन्छ र पृथ्वी तल खस्छ। खजानाको ठेगाना थाहा पाउने बित्तिकै लल्लन, आदि, मानव र गुड्डुको टोली एकअर्कालाई पछाडि पार्दै दौडिन्छन्।
अब सुरु हुन्छ असली रेस, कोही पानी जहाजमा, कोही हट एयर बेलुनमा। बाटोमा ठुलो आँधी आउँछ, गुड्डु पानीमा खस्छ र दुईवटा खतरनाक सार्कको माथि खुट्टा राखेर हिरो जस्तै बोटमा फर्कन्छ, तर सिधै क्याक्टसको झाडीमा खस्छ। यो खतरनाक स्टन्ट देखेर आलियाका बच्चाहरू गुड्डुको फ्यान बन्छन्। अर्कोतर्फ लल्लन र पारोलाई एउटा जङ्गली कबिलाका मानिसहरूले समात्छन्। कबिलाको एउटा होचो तर शक्तिशाली रेस्लरले लल्लनलाई बेसरी कुट्छ। आफ्नो श्रीमानलाई कुटेको देखेर पारो काली माता बन्छिन् र त्यो फाइटरलाई एकै मुक्कामा ढलाइदिन्छन्। कबिलाका मानिसहरू डराएर उनीहरूलाई छोडिदिन्छन् र लल्लन आज आफ्नै श्रीमतीका कारण बचेकोमा निकै खुसी हुन्छ। त्यसपछि जङ्गलको बाटोमा गुड्डुको अगाडि एउटा बाघ आउँछ। गुड्डुले जङ्गलको बाघसँग सिधै फाइट गर्न थाल्छ र उसलाई मुक्का लातीले हिर्काउँछ। बाघ केही बेरका लागि भाग्छ र गुड्डु मक्ख पर्छ, तर बाघ फेरि रिसाएर अर्को तर्फबाट गुड्डुमाथि ठुलो आक्रमण गर्नका लागि हावामा हाम फाल्छ। ठिक त्यही बेला गुड्डुको जुत्ताको तुना फुत्किन्छ र ऊ त्यो बाँध्नको लागि तल झुक्छ। हावामा उडेर आउँदै गरेको बाघ गुड्डुको माथिबाट सिधै अगाडिको भिरमा खस्छ। गुड्डु उठ्छ। उसलाई त बाघ आयो र गयो भन्ने थाहै हुँदैन, तर बच्चाहरू र जोनी उसको यो लक देखेर दङ्ग पर्छन्। अर्कोतर्फ रोजीलाई निकै तिर्खा लागेको हुन्छ। उनी बोतलमा पानी लिन एउटा तालको छेउमा जान्छन्। त्यत्तिकैमा उनको माथि एउटा गोहीले आक्रमण गर्नै लाग्दा आदि र मानवले मिलेर उनको ज्यान बचाउँछन् र उनीहरू पनि त्यहाँबाट भाग्छन्। अन्तत सबैजना एउटा रहस्यमय गुफाभित्र पस्छन् जहाँ अनगिन्ती कङ्कालहरू हुन्छन्। अगाडि एउटा नक्कली भित्ता हुन्छ जसलाई पारोले आफ्नो बाहुबली बलले एकै प्रहारमा फुटाइदिन्छन्। भित्ता फुट्ने बित्तिकै अगाडि चम्किलो र ओ साइन हुन्छ र भित्र सुनै सुनको अरबौँको खजाना देखिन्छ। सबैजना खुसीले पागल भएर बोरामा सुन भर्न थाल्छन्, तर त्यति बेला त्यहाँ बोरा बाँड्ने मान्छे कोही अपरिचित नभएर अधुरा लुटेरा हुन्छ। पृथ्वी भिरबाट खस्दा मरेका हुँदैनन्, बरु अधुराका मानिसहरूले उसलाई बचाएर यहाँ ल्याएको हुन्छन्। अधुराले सबैलाई गन पोइन्टमा लिन्छ, तर गन बिग्रेको हुन्छ र उसले बम देखाएर तर्साउन खोज्छ, तर उसको गल्तीले गर्दा बम विस्फोट हुन्छ र गुफा भत्किन थाल्छ र ठुला ठुला चट्टान खस्न थाल्छन्। गुड्डुले दुश्मन भए पनि अधुराको ज्यान बचाउँछ र सबैजना ज्यान बचाउन गुफाबाट बाहिरतिर दौडिन्छन्। अब यहाँ मुभीको सबैभन्दा इमोसनल र टर्निङ पोइन्टहरू आउँछन् जहाँ सबै पात्रहरूको साँचो रूप देखिन्छ। सुरुमा हामी लल्लन र पारोलाई भागिरहेका देख्छौँ, तर अचानक बीचको बाटो भत्किन्छ। लल्लन त त्यहाँबाट हाम फाल्न सक्थ्यो, तर पारो आफ्नो बढी तौलका कारण त्यहाँबाट कुद्न सक्ने अवस्थामा हुन्नन्। यस्तो सङ्कटको समयमा पारोले लल्लनलाई हेर्दै भन्छन्, मलाई थाहा छ लल्लन, तिमीले मलाई माया गर्दैनौ र म तिम्रो लागि एउटा बोझ मात्र हुँ। यति भन्दै उनले आफ्नो बुबाले दिएको 50 लाखको त्यो प्रपर्टीको कागज लल्लनको हातमा थमाइदिन्छन् र भन्छन्, तिमी यो लिएर भाग र धनी बन, मलाई छोडिदेऊ। यो सुनेपछि लल्लनको मन पग्लिन्छ र उसलाई ठुलो झट्का लाग्छ। उसलाई महसुस हुन्छ कि जुन पैसाको पछि ऊ दौडिरहेको थियो त्योभन्दा कयौँ गुणा बढी र साँचो माया त पारोले उसलाई गर्थिन्। लल्लनले मायाको असली मतलब बुझ्छ र निर्णय गर्छ कि ऊ प्रपर्टी लिएर एक्लै भाग्ने छैन। ऊ पारोलाई आफ्नो काखमा उठाउँछ र ज्यानको बाजी राखेर अर्कोतर्फ हाम फाल्छ। यसरी लल्लनले पारोको ज्यान बचाउँछ र उनीहरू दुवैको मिलन हुन्छ। अर्कोतर्फ आदि, मानव र रोजी पनि आगोको ज्वालाबाट बची भागिरहेका थिए। अचानक रोजी चिप्लिएर सिधै आगोको खाडलमा खस्न लाग्छिन्, तर ठिक त्यही बेला मानवले दगुर्दै आएर उनको हात समात्छ। रोजीको तौलका कारण मानव आफै पनि बिस्तारै आगोतर्फ चिप्लिरहेको हुन्छ। रोजीले मानवको यो अवस्था देखेर रुँदै चिच्याउँछिन्, मानव मलाई छोडिदेऊ, न त तिमी आफै पनि यो आगोमा खस्नेछौ र मर्नेछौ। तर मानवले रुँदै भन्छ, हुँदैन भाउजू, म आफ्नो भाउजूलाई यसरी सङ्कटमा छोडेर आफ्नो ज्यान बचाउन सक्दिनँ। ऊ आफै आगोमा खस्न लाग्दा आफ्नो भाउजूको हात कदापि छोड्दैन। ठिक त्यही बेला आदि त्यहाँ आइपुग्छ र आफ्नो पुरा बल लगाएर ती दुवैलाई माथि तान्छ। यसरी रोजी र मानव दुवैको ज्यान बच्छ। यत्रो ठुलो दुर्घटनाबाट बचेपछि आदिले रोजीको तर्फ हेर्छ। रोजीले आदिलाई अन्तिम चेतावनी दिएकी थिइन् कि या त मानवसँग बस या मसँग। आदिले रोजीको आँखामा हेर्दै एकदमै गम्भीर भएर भन्छ, रोजी म जेसुकै भए पनि आफ्नो भाइ मानवलाई कहिले छोड्न सक्दिनँ। आदिले आफ्नो श्रीमतीको अगाडि आफ्नो भाइलाई रोज्छ। आदिको यो कुरा सुनेर आफ्नो ज्यान बचाउन मानवले खेलेको बाजी देखेपछि रोजी निकै भावुक बन्छिन्। उनको आँखाबाट आँसु खस्छ र उनले भन्छिन्, मलाई माफ गरिदेऊ आदि, मलाई थाहा छ तिमीहरू दुई भाइ एकअर्कालाई कति धेरै माया गर्छौ। अब म तिमीहरूलाई छोडेर कहिले जाने छैन। यद्यपि त्यति बेलै मानवको लापरवाहीले रोजीलाई फेरि थोरै चोट त लाग्छ, तर अब रोजी हाँस्दै भन्छन् कि उनलाई बिस्तारै यो सबै कुराको बानी पर्नेछ र उनीहरू हाँसी खुसी सँगै बस्नेछन्। उता गुड्डु र जोनीले आफ्नो ज्यान जोखिममा पारेर आलियाका बच्चाहरू आरव र समाइरालाई जोनीतर्फ फालेर बचाउँछन्, तर गुड्डु आफै भिरमा खस्छ। बच्चाहरू रुन थाल्छन् र गुड्डुलाई आफ्नो साँचो बुबाको रूपमा स्वीकार गर्छन्, तर गुड्डु सुरक्षित निस्कन्छ। बमका कारण त्यो सुनको खजाना त सधैँको लागि नष्ट हुन्छ, तर सबैले महसुस गर्छन् कि धन दौलत होइन, परिवार र सम्बन्ध नै संसारको सबैभन्दा ठुलो खजाना हो। मुभीको अन्तिम सिनमा सबैजना घर कसरी जाने सोध्छन्। त्यतिकैमा एउटा सिप आउँछ जसमा अधुरा हुन्छ र उसले भन्छ, मैले डकैती छोडिसकेँ। अधुराले गुड्डुको गुण तिर्न आफ्नै सिपमा सबैजनालाई फिर्ता लैजान्छु भन्छ। त्यही बेला मानवको हातमा गुफाबाट भेटिएको एउटा पुरानो कागज फेला पर्छ। जब गुड्डुले त्यसलाई खोल्छ, त्यो त अर्को एउटा अझै ठुलो खजानाको नक्सा थियो र पृथ्वीले भन्छ, यो त योभन्दा पनि 10 गुणा ठुलो खजानाको नक्सा हो। अनि स्क्रिनमा लेखिन्छ, "To be continued in Dhamaal 5." साथीहरू, यो थियो धमाल 4 मुभीको एक्सप्लेनेसन। यस मुभीको अर्को पार्टमा यी मानिसहरूले नयाँ खजाना खोज्नेछन् र धमाल मचाउनेछन्। यदि तपाईँलाई यो मुभीको स्टोरी र मेरो एक्सप्लेनेसन मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। मिल्नेछौँ अर्को यस्तै धमाकेदार भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।